नयाँ स्कुटर सेगवेको N100 भन्ने मोडल हो यो।
कारलाई घुमाएको थियो त भन्ने होइन र। हेलो एन्ड नमस्ते, आज चाहिँ हामी छौँ सेगवे मिडिया ड्राइभमा र आज हामीसँग हुनुहुन्छ लोकेश ओली दाई। सो दाई, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्ते।
सो आज तपाईँहरूले चाहिँ यहाँ सेगवे मिडिया ड्राइभ गर्नुभयो, खासमा चाहिँ के को लागि हो?
यसो त हुन त अब हाम्रो सेगवे नेपालमा ल्याएर अफिसियली सेल्स गर्न थालेको एक वर्ष पनि भयो होइन, एउटा यसको पनि खुसी हो। अर्को कुरो चाहिँ हामीले योभन्दा अगाडि ई सिरिजहरू मात्रै लन्च गरेको थियो, अनि अब हाम्रो एन सिरिज पनि आयो, अलिकति इकोनोमी सिरिज पनि आयो। किनभने यो बजेट हेर्ने हो भने नर्मली 3 लाख भन्यो भने धेरै जसो सुनिँदो रहेछ होइन, 2,50,000-60 हजारमा चाहिँ ठिक्क सुनिँदो रहेछ, किन अरू स्कुटर पनि त्यस्तै पाउने बेला यो नयाँ सिरिज पनि भयो। र अर्को मेन कुरा चाहिँ हामीले आज मिडिया ड्राइभ राख्नु कारण चाहिँ के भने अलिकति हाम्रोमा चाहिँ यो इलेक्ट्रिक भेहिकल सम्बन्धी एवेरनेस अझै पनि कमी छ क्या, किनभने अझै पनि सबैले बुझिराख्नु भएको छैन कि फ्युचर भनेको चाहिँ, फ्युचर मोबिलिटी भनेको चाहिँ इलेक्ट्रिक नै हो भन्ने कुरो चाहिँ नबुझेको कारणले गर्दाखेरि इलेक्ट्रिक स्कुटरहरू चल्दैन, कुद्दैन, तान्दैन भन्ने कुरो जुन छ नि, पड्किन्छ भन्ने छ, एकदम कमन तर नचाहिने जुन दिमागमा आइरहने कुराहरू छ, यो कुरा चाहिँ अलिकति कमी होस्, मिडियामा अलिकति एक्सपोज होस् भन्ने हिसाबले पनि आज चाहिँ हामीले मिडिया ड्राइभ राखेको। र हुन त अब तपाईँको भिडियो जहिले हेरे पनि यो अहिले 7 दिनसम्म चाहिँ यहाँ एकदम टेस्ट ड्राइभहरू सेगवेका सबै प्रोडक्टहरूलाई चाहिँ टच एन्ड फिल होइन गर्न चाहिँ यहाँ अहिले मजाले पाइन्छ क्या।
ओके, सो तपाईँले हाम्रो दाइसँग कुराकानी सुनिहाल्नुभयो र आज विशेष गरी चाहिँ यो स्कुटर चाहिँ यहाँ लन्च भएको है, सेगवेको N100 भन्ने स्कुटर चाहिँ यो एकदमै रिजनेबल प्राइसमा तपाईँले पाउनुहुन्छ है। सेगवेको अरू अरू मोडलहरू थियो, त्यो अलिक महँगो थियो जस्तो लाग्दै थियो होइन, धेरै जस्तो साथीहरूको कम्प्लेन पनि आउँथ्यो एकदम धेरै महँगो भयो भनेर। यो स्कुटरले एक सिङ्गल चार्जमा 110 किलोमिटर रेन्ज दिन सकिन्छ कम्पनी भनेअनुसार र यसमा चाहिँ तपाईँले 72 भोल्ट 28 एम्पियरको लिथियम आयन ब्याट्री पाउनुहुन्छ है। सो यसको रिभ्यू भिडियो त हामी चाँडै नै लिएर आउनेवाला छौँ र विशेष गरी यो चाहिँ अलि लो पावर भनौँ कि लगभग 1500 वाटको रेटेड पावर भएको र 2200 वाट चाहिँ यसको पिक पावर भएको यो इलेक्ट्रिक स्कुटरको डिजाइन र लुक्स हेर्नुभयो भने एकदमै बबाल छ। हुन त सेगवेको जति पनि मोडलहरू छ, जति पनि स्कुटर छ, सबैको डिजाइन र लुक्स मलाई एकदमै मनपर्छ है। सो यसको रिभ्यू भिडियो चाहिँ चाँडै नै आउनेवाला छ हाम्रो युट्युब च्यानल टेक्निकल बुकमा, त्यो हेर्न नबिर्सिनु होला। सो अब एकचोटि म तपाईँलाई पुरै भिजिट गराउँदैछु या इभेन्टमा आज हामीले के के हेर्न पाउँछौँ त्यो चाहिँ हेरौँ है। ल सो सुरु गरौँ हामी। अब यहाँ चाहिँ हामी हेर्न छौँ लगभग सेगवे ब्रान्डमा कतिवटा इलेक्ट्रिक स्कुटर, त्यसै गरी बाइक, किक स्कुटरहरू के के छ त्यहाँबाट सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले यहाँ चाहिँ देखिरहेको छौँ यो डट बाइक है। यो डट बाइक चाहिँ तपाईँले भिडियो हेरिसक्नु भयो होला। यो डट बाइक एकचोटि हेरौँ न है। यो डट बाइक चाहिँ तपाईँले देखिसक्नु भयो होला, हाम्रो युट्युबमा अलरेडी भिडियो आइसकेको छ है। प्लस एकदमै राम्रो के कम्फर्टेबल बाइक, नेपालको फर्स्ट डट बाइक भने पनि हुन्छ, नेपालको फर्स्ट इलेक्ट्रिक डट बाइक है। यो एकदमै राम्रो छ। यसको भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा आइसकेको छ। पछि फेरि म आफैले पनि रिभ्यू भिडियो बनाउने सोचिरहेको छु। र यसको प्राइस एराउन्ड 5 लाख प्लस चाहिँ छ जस्तो मलाई लाग्दैछ है। त्यो धेरै अगाडिको भिडियो हो, मैले अहिले बिर्सिरहेको छु। सो अरू तपाईँले यहाँ पाउनुहुन्छ किक स्कुटर। यहाँ किक स्कुटर लगभग 3वटा मोडल जस्तो देखिरहेको छु मैले, सायद तिनटै एउटै हो जस्तो लागिरहेको छ। र यसमा तपाईँले चाहिँ बिस्तारै यसरी त्यो गरेर अनि एक्सिलेटर बटार्नु भयो भने यो मजाले कुद्छ है। यो चाहिँ तपाईँको किक स्कुटर भयो। अर्को चाहिँ हाम्रो यहाँ चाहिँ सेगवेको E100 भन्ने मोडल है। यसको रिभ्यू पनि आउन चाहिँ बाँकी छ हाम्रो युट्युबमा। त्यसै गरी आज चाहिँ रिभिल भएको, आज चाहिँ लन्च भएको स्कुटर चाहिँ यही हो है। यसमा पनि लगभग 60बाट रेन्ज सुरु हुन्छ र सेगवेको जतिवटा मोडल छ सबैमा तपाईँले डुअल ब्याट्रीको अप्सन चाहिँ पाउनुहुन्छ। त्यसै गरी यो पनि E110 नै हो। यो मोडल चाहिँ सेगवेको E125 भन्ने इलेक्ट्रिक स्कुटर है। र यो स्कुटरको बारेमा अलिक केही डिटेल जानकारी सोरुममै गएर मैले एउटा तपाईँहरूलाई सानो रिभ्यू भिडियो चाहिँ दिएको थिएँ, त्यो तपाईँले हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। त्यहाँ पनि हामी चाँडै नै तपाईँहरूको समक्ष यसको पनि रिभ्यू म आफैले गर्नेवाला छु चाँडै नै। र अर्को यो तपाईँको गो कार्ड है, यो चाहिँ एकदमै राम्रो छ। यसको मैले एक्सपिरियन्स अहिले सेयर गर्नेवाला छु, एकचोटि बस्छु म यसमा। सो यहाँ बसेँ होइन, यो चल्न त चल्दिरहेको छैन, यो यहाँ चाहिँ अहिले डेमो पिसको लागि राखिरहेको छ, उता चाहिँ चलाउने ठाउँ छ, त्यहाँ पनि म चलाएर तपाईँलाई देखाउँछु वाला छु। सो कस्तो देखिरहेको छु म, यो चाहिँ तपाईँको टोटल एउटा सानो कारको चाहिँ अनुभव दिने काम गर्छ कि हामीलाई, त्यो पनि इलेक्ट्रिकवाला है, पेट्रोलवाला चाहिँ होइन। अब पछिल्लो समय हामी पेट्रोलवाला देखिरहेको थियो त्यो उता के अरे धुलीखेलतिर यस्तै खालको पेट्रोलवाला थियो, तर लास्ट टाइम महँगो कि यो चाहिँ सस्तो होला जस्तो लाग्दैछ मलाई। र यसको भिडियो पनि हाम्रो युट्युब च्यानलमा आइसकेको छ, त्यो पनि हेर्नु होला। र अर्को एकदमै भनेको यो इलेक्ट्रिक साइकल हेर्नुहोस् त, यो इलेक्ट्रिक साइकल चाहिँ अहिले अब लगभग लन्च चाहिँ भएको छैन, यसको केही केही कुराहरू चाहिँ बाँकी छ। यो पनि एप्सहरूबाट नै सबै अपरेट गर्न मिल्ने भएको यो साइकल पनि सेन्सरै सेन्सरवाला साइकल हो है। सो यसको चाहिँ रिभ्यू भिडियो चाहिँ अब चाँडै नै आउँछ भन्ने आश गरौँ होइन। अहिले यसमा केही सेटिङहरू मिलाउनु बाँकी भएको कारणले आज मैले तपाईँले चलाएर पनि देखाउन पाइनँ, तर चाँडै नै म रिभ्यू भिडियो लिएर आउँछु भन्ने तपाईँहरूलाई म बाचा गर्दैछु। र यो 100% इलेक्ट्रिक वाला हो। यो चाहिँ हेर्दाखेरि एकदम साइकल जस्तो देखिन्छ र यो अलि अनौठो जस्तो नेपालमा पहिलोचोटि मैले यस्तो साइकल देखिरहेको छु, पहिलोचोटि है। धेरै साइकलको भिडियो बनाएँ नि त मैले इलेक्ट्रिकमा, त्यो पनि सेम हो। यतिवटा मोडल सेगवेको सोरुम आइपुग्नु भयो भने तपाईँले टेस्ट राइड गर्न, त्यसै गरी चाहिँ अनुभव गर्न पाउनुहुन्छ। र लगभग यिनीहरूको प्राइस चाहिँ लगभग त्यही 2,91,000बाट 2,60,000बाट सुरु भएर 3 लाख 3.5 लाखसम्मको यहाँ चाहिँ तपाईँले स्कुटरहरू पाउनुहुन्छ। यो सबै लिथियम ब्याट्री मोडलमा र सबैमा डुअल ब्याट्री अप्सन छ। र 60 किलोमिटरबाट सुरु भएर 120 130 किलोमिटरसम्म रेन्ज दिने खालको स्कुटरहरू छ। यहाँ चाहिँ तपाईँ आउनुभयो भने अहिले चाहिँ आज हाम्रो यहाँ स्कुटर उद्घाटनको टाइम थियो, हामीले यो पनि सक्यो, हाम्रो सबै कार्यक्रम सक्यो, त्यसको पनि म तपाईँलाई क्लिप राखिदिन्छु। र अर्को कुरा के छ, आजबाट तपाईँको सुरु भएर लगभग एक हप्तासम्म तपाईँले यहाँ आएर भिजिट गरेर तपाईँहरूले एउटा अनुभव सेयर गर्न पाउनुहुन्छ है। सो अहिले म सेल्फ ब्यालेन्सिङ स्कुटर र गोकार्ट चलाउनेवाला छु, त्यो पनि तपाईँलाई देखाउँछु। यो सेगवेको सोरुम छ यहाँ झम्सीखेलमा, तपाईँहरूले यहाँ आएर एकसो भिजिट गर्नुहोला। र यसमा चाहिँ तपाईँले अब एक हप्तासम्म आएर सेगवेको विभिन्न डिजाइनको विभिन्न मोडलको जस्तै बाइक, किको स्कुटर, त्यसै गरी स्कुटर र साइकलहरू चाहिँ तपाईँले अनुभवको साथमा यहाँ चाहिँ तपाईँले एक्सपिरियन्स गर्न पाउनुहुन्छ। आउनुहोला, हेर्नुहोला, टेस्ट राइड गर्नुहोला, किन्न मन लाग्यो भने किन्नुहोला। सो आउनुहोस्, एकचोटि जाउँ, एकचोटि गोकार्ट हामीले टेस्ट राइड गर्छौँ। सो यो चाहिँ तपाईँको सेल्फ ब्यालेन्सिङ स्कुटर है। यसमा चाहिँ तपाईँको इलेक्ट्रिकवाला हो। एक सिङ्गल चार्जमा चाहिँ यो पनि 25 किलोमिटरभन्दा बढीको रेन्ज दिन सकिन्छ। प्राइस एराउन्ड लगभग अलिक महँगो चाहिँ 1,60,000 1,50,000 समथिङ त्यस्तै रहेछ। र तपाईँको यो स्कुटर जुन देख्नु भने आज इनबिल्ड भएको, यो चाहिँ एकदमै राम्रो जस्तो लाग्यो मलाई। यसको रिभ्यू भिडियो चाहिँ चाँडै नै आउँछ होला हाम्रो यसमा। र तपाईँले यहाँ देख्नु गोकार्ट पनि चलिरहेको छ, अहिले चाहिँ हामी त्यो पनि चलाउनेवाला छौँ है। सो एकदमै रमाइलो भइरहेछ, तपाईँहरू पनि आउनु होला, एकचोटि रमाइलो गर्नु होला। अब चाहिँ म यो गोकार्ट टेस्ट गर्दैछु होइन। यहाँ चाहिँ तपाईँले देख्नु भने कस्तो मजाको घुमाउने ठाउँ दिएको छ, एक्सपिरियन्स गर्ने ठाउँ छ हामीसँग। सो यो हेलमेट पनि लाउनै पर्ने रहेछ सेफ्टीको लागि, लगाइहालौँ। सो अब बसौँ है एकचोटि। यो कार सानो mini car, mini electric car भने पनि भयो यसलाई। ओहो, यो साइड चाहिँ ब्रेक दिएको छ, के अरे यो चाहिँ एक्सिलेटर भयो होइन। यसरी थिच्ने बित्तिकै अगाडि जाने रहेछ, यतातिर चाहिँ ब्रेक रहेछ है। नर्मल अब यो कार घुमाए जस्तै त हो नि होइन, मजा आउने रहेछ। पछाडि गर्नु पऱ्यो भने दुईचोटि यसलाई प्रेस गर्ने अनि यसरी गरी अगाडि पछाडि जान्छ होइन, यसरी यसरी यसरी, ओ पछाडि गयो। कारलाई घुमाए जस्तै त हो नि होइन र। अब अगाडि गर्नु पऱ्यो भने यसलाई दुईचोटि गर्ने, अब अगाडि जाने भयो। सो म एकै दिनमा सिक्ने भएँ। सो यो चाहिँ खतरा रहेछ होइन, यो चाहिँ एकदमै मन पऱ्यो मलाई। यसको रिभ्यू भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ, एकचोटि तपाईँले पनि हेर्नु होला। यो चाहिँ 9 भोल्ट सेगवेको गोकार्ट, यो पनि इलेक्ट्रिकवाला हो है। ओके, सो आज चाहिँ हामी सेगवे मिडिया ड्राइभ 2023मा चाहिँ लगभग सबै कुरा घुमिसक्यो, लन्च पनि गरिसकेँ, डिनर पनि हाम्रो सबै भइसक्यो। यहाँ चाहिँ तपाईँले थुप्रै मोडलहरू हेर्न पाउनुहुन्छ, तपाईँहरू पनि आउनु होला, टेस्ट राइड गर्नु होला। एक हप्तासम्म चल्नेवाला छ यो। सो यहाँ चाहिँ आएर तपाईँले सेगवेको विभिन्न मोडलहरू तपाईँले टेस्ट राइड गर्न पाउनुहुन्छ, त्यसै गरी अनुभव पनि बटुल्न सक्नुहुन्छ। र इलेक्ट्रिकमा के कस्तो नयाँ नयाँ मोडलहरू आएको छ त्यो आउनु होला, टेस्ट राइड गर्नु होला, मन पऱ्यो भने किन्नु होला। सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। यहाँबाट निस्किनु भन्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने थियो, सुरुमा इन्ट्री गरेको थिएँ। अब यहाँ जाने बेलामा चाहिँ हामीले टोकन अफ लभ चाहिँ पाउँछौँ है। सो हामीले यस्तो खालको एउटा टोकन अफ लभ पाउँछौँ। तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला र यस्तो खालको तपाईँहरू पनि पाउनुहुन्छ। सो आउनु नै होला है, एकचोटि भिजिट गर्नु होला। एक हप्तासम्म चल्नेवाला छ, आज मात्र सकिने होइन। सो आज चाहिँ फर्स्ट डे थियो। सो आउनु होला, यस्तो खालको तपाईँले पनि गिफ्ट पाउनुहुन्छ। सो आजलाई यति मात्रै, भेट्ने नै छु नेक्स्ट भिडियोमा। Okay, bye bye and take care है। म गएँ, बाई।